नमस्ते साथीहरू, आज चाहिँ म जिमेल एकाउन्ट अथवा गुगल एकाउन्ट कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँ जिमेलमा जानुपर्ने हुन्छ। म यहाँ जिमेलमा गइरहेको छु। यहाँ माथि टपमा तपाईँले एकाउन्ट बनाएको छ भने यस्तो खालको प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ, अथवा बनाएको छैन भने त्यहाँ चाहिँ एउटा आइकन देख्नुहुनेछ है, त्यहाँनिर चाहिँ एकाउन्ट हुँदैन, खाली हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला। जस्तै मैले यहाँनिर क्लिक गरेँ। यति गरिसकेपछि तपाईँको एकाउन्टहरू जति पनि छ त्यहाँनिर सो गर्नेछ, अथवा छैन भने देखाउने छैन, छ भने चाहिँ देखाउने छ। मेरो चाहिँ दुईवटा छ। तपाईँले नयाँ एकाउन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ देखाउँदैन है त यहाँ। त्यसको लागि चाहिँ एड एकाउन्ट भनेको अप्सन छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस देखिनेछ, गुगल छ। यो गुगल भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है त। क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ तपाईँलाई के देखाउँछ भने तपाईँले फिङ्गर कोड, फिङ्गर प्रिन्ट अथवा प्याटर्न कोडहरू के राख्नु भएको छ आफ्नो मोबाइलमा लक भने त्यो लक चाहिँ तपाईँले यहाँनिर ओपन गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ यहाँनिर चाहिँ प्याटर्न लगाएको थिएँ, प्याटर्न हाल्न गइरहेको छु। मेरो यस्तो प्रकारको रहेको छ। यहाँनिर ओपन हुँदैछ, एकछिन वेट गर्नुपर्ने हुन्छ। साथीहरू यहाँनिर ओपन भइसकेको छ। ओपन भइसकेपछि तपाईँको यहाँनिर इमेल अर फोन नम्बर भनेको छ, त्यहाँनिर केही गर्नु पर्दैन। तपाईँ चाहिँ सिधै के क्रिएट एकाउन्ट भन्ने ठाउँमा आउनुपर्ने हुन्छ है त। क्रिएट एकाउन्टमा गएर क्लिक गर्नुहोला। गरिसकेपछि तपाईँले यहाँनिर फर my personal use भन्ने छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि साथीहरू तपाईँले चाहिँ यहाँनिर नाम भर्नुपर्ने हुन्छ है। तपाईँको नाम के छ त्यो भर्नुहोला। म चाहिँ यहाँनिर आफ्नो नाम भर्न गइरहेको छु। साथीहरू यति नाम भरिसकेपछि तपाईँले यहाँनिर नेक्स्ट भन्ने अप्सन आउँछ। यो नेक्स्ट भन्ने अप्सनमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ तपाईँको डेट अफ बर्थ हुन्छ। यो डेट चाहिँ तपाईँले डेट अफ बर्थ आफ्नो बर्थडेहरू चाहिँ लगाउनु पर्ने हुन्छ है त। सो तपाईँको चाहिँ कति महिनामा जन्मेको, कुन बार, के महिना भन्ने सबै यहाँनिर चाहिँ डिटेल भरिदिनु होला। र यहाँनिर चाहिँ जेन्डर भनेको छ, जेन्डरमा चाहिँ तपाईँ केटा हो कि केटी हो यहाँनिर चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ म केटा रहेको छु। केटाको चाहिँ केटा भए मेल, केटी भए फिमेल है त। म चाहिँ केटा हो है, यसलाई चुज गर्न गइरहेको छु। गरिसकेपछि तपाईँले यहाँनिर तल देख्न सक्नुहुनेछ, यहाँनिर नेक्स्ट भन्ने अप्सन आउँछ। यसमा नेक्स्टमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ जिमेल एकाउन्टको नाम देखाइरहेछ, कुन सजिलो लाग्छ आफूलाई त्यो चोइस गर्नुहोला। 2 नम्बरको चाहिँ मलाई सजिलो लागेको छ है, म चाहिँ यो चुज गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ कुन सजिलो लाग्छ त्यही चुज गर्नुहोला है। सो म चाहिँ यसलाई राइट गर्न चाहन्छु। यो गोलो घेरामा छ, यसमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ है त। टिक लगाइसकेपछि तपाईँले नेक्स्ट गरिदिनु होला है त। नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ 8वटा क्यारेक्टर चाहिँ पासवर्ड लगाउनु पर्ने हुन्छ त। थरी थरी 8वटा क्यारेक्टर भन्नाले चाहिँ तपाईँले एउटा क्यापिटलको अक्षर जे भए पनि, मैले चाहिँ आफ्नो नाम अगाडिको आर छ, आर राख्न गएँ। आर पछि त्यसपछि नम्बर राख्नु होला। नम्बर राखेपछि तपाईँले यस्तै अप्सनको जति पनि यहाँनिर क्यारेक्टरहरू छ यो चुज गर्नु सक्नुहुनेछ। यो म चाहिँ एट the rate राख्छु। एट the rate राखेपछि एक्स एक्स यस्तै प्रकारको राखिदिन्छ है त। सो तपाईँले पनि यस्तै 8वटा चाहिँ थरी थरीको राख्न सक्नुहुन्छ, ताकि तपाईँले यति याद हुँदैन भने चाहिँ तपाईँले स्क्रिनसट गरेर सेभ गर्न सक्नुहुनेछ है। सो यति 8वटा चाहिँ राखिसकेपछि तपाईँले चाहिँ यहाँ नेक्स्ट भन्ने बटनमा चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ है त। सो म चाहिँ यहाँनिर नेक्स्ट गर्न गइरहेको छु। नेक्स्ट गरिसकेपछि तपाईँ यहाँनिर आउन सक्नुहुनेछ कि तपाईँको फोन नम्बर चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ त। सो तपाईँको एक्टिभ भएको नम्बर, तपाईँले चाहिँ युज गरिरहेको नम्बर चाहिँ यहाँनिर चाहिँ पोस्ट गर्नुपर्ने हुन्छ है त। यहाँनिर तपाईँको नम्बर हाल्नु होला। म चाहिँ यहाँ आफ्नो नम्बर हाल्न गइरहेको छु। यहाँनिर नम्बर हालिसकेपछि तपाईँले फेरि यहाँनिर त नेक्स्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यति गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ फाइनली बनिसकेको छ। फेरि यहाँनिर नेक्स्ट भन्ने अप्सन आउँछ, नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ के भयो त, गुगल एकाउन्ट चाहिँ बनिसकेको छ। तपाईँको गुगल एकाउन्ट चाहिँ यहाँनिर नयाँ गूगल एकाउन्ट चाहिँ बनिसकेको छ। त्यसको लागि चाहिँ कन्फर्म गर्नको लागि चाहिँ I agree भनेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर थोरै टाइम लाग्छ, एकछिन पर्खिनु होला। एग्री गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ कन्फर्म भइसकेको छ, तपाईँको चाहिँ नयाँ च्यानल चाहिँ खुलिसकेको छ। सो साथीहरू चाहिँ यही अनुसारको रहेको छ है। तपाईँहरूलाई के कस्तो लाग्छ यो अनुसारले चाहिँ गर्नुहोला। नजानेको कुराहरू चाहिँ तपाईँले कमेन्ट बक्समा भन्न सक्नुहुनेछ कि सोधपुछको लागि। आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्यो त्यसै अनुसारको कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा आएर चाहिँ हजुरहरूले जानेन भने चाहिँ नजानेको कुराहरू सोधपुछ गर्न सक्नुहुनेछ है त। सो आजको भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ त्यही अनुसारको चाहिँ साथ सपोर्ट अनि एक लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला है यदि च्यानलमा नयाँ हुनुहुन्छ भने। Okay, bye.